अभिनेता दयाहाङ राईको अगाडि वा पछाडि कुनै उपनाम जोडिरहन आवश्यक छैन। उनको नाम आफैमा ब्रान्ड बनिसकेको छ। बच्चादेखि वृद्धासम्म फ्यान छन् उनका। जुनसुकै भूमिकामा आफूलाई फिट राख्न सक्षम छन् उनी। यसैले त दयाहाङ वर्षौंदेखि नेपाली फिल्ममा आफ्नो उपस्थितिलाई रत्ती कमी हुन दिएका छैनन्। केही वर्ष अगाडिसम्म उनको टाउको पोस्टरमा राखे मात्रै पनि सिनेमा घरमा दर्शकको भिड जम्मा हुन्थ्यो। पछिल्लो समय हप्तैपिच्छे हलमा उनका फिल्म लाग्दै आएका कारण उनीप्रति दर्शकमा चासो केही कम भएको देख्न सकिन्छ। तर उनलाई रुचाउने दर्शक भने कम भएका छैनन्। उनै नायक दयाहाङ राई शनिबारबाट 38 वर्षमा लागेका छन्। भोजपुरको पश्चिमी गाविस खावा वडा नम्बर 5 मा 2037 साल वैशाख 1 गते बुवा टीकाराम राई र आमा चन्द्रदेवी राईको कोखबाट जन्मिएका उनी एक छोराका पिता समेत हुन्। सन् 2006 मा उनले गायिका बेनुका राईसँग लगनगाँठो कसेका थिए। बाल्यकाल गाउँमै खेतीपाती र गाईबस्तु गोठालो गरेर बिताएका उनले खावा गाविसको दिल प्राथमिक विद्यालय पशुपति मावि हुँदै अन्नपूर्ण उच्च माध्यमिक विद्यालय भोजपुरमा एसएलसी सम्मको अध्ययन गरे। एसएलसी पछि भोजपुर बहुमुखी क्याम्पसमा आइए पढेका दयाहाङ राई यसपछि सिधै काठमाडौँ हानिए। काठमाडौँमा पसेसँगै उनको सङ्घर्षका दिन सुरु भए। काठमाडौँमा आफन्तसँग बस्ने हुँदा दयालाई साह्रै गाह्रो भन्ने भएन, तर कलाकारितामा आफूलाई अगाडि बढाउन भने उनले खुब पसिना बगाएका छन्। 2060 सालबाट कलाकारितासँग सम्बन्ध गाँसेका उनले 2063 सालमा एक्टर स्टुडियोमा नाटकको काम सिक्न थाले। युवा, हाम्रो टिम, दलान जस्ता टेलिफिल्ममा सानोतिनो भूमिका निर्वाह गरेर अभिनय यात्रामा आफ्नो पाइला अगाडि बढाएका दयाहाङले निर्देशक रामबाबु गुरुङको फिचर फिल्म अनागरिकमा काम गर्ने अवसर पाए। मेरो एउटा साथी छ, दासढुङ्गा, आचार्य जस्ता फिल्ममा काम गर्दासम्म उनी गुमनाम थिए। तर 2069 सालमा बनेको लुटमा निर्वाह गरेको गोफ्ले क्यारेक्टरले दयाहाङलाई स्टार बनायो। लुट उनको जीवनको टर्निङ पोइन्ट बन्न पुग्यो। यसपछि उनले आफ्नो करियर कहिले पछाडि फर्केर हेर्नु नै परेन। उनी नेपालका महँगा नायकको लिस्टमा पर्दछन्। खबर अनुसार फिल्म भैरेमा उनले 18 लाख पारिश्रमिक बुझेका छन्। वर्ष 2074 मा घामपानी, कान्छी, मिस्टर झोले गरी 3 सफल फिल्म दिएका उनी अभिनीत नयाँ फिल्म नेप्टे यति बेला प्रदर्शन भइरहेको छ। शुक्रबारबाट यो फिल्म हलमा लागेको हो। आउनुस् चर्चा गरौँ दयाहाङका सफल र असफल फिल्म। दयाहाङ अभिनीत फिल्महरू सफल भन्दा बक्स अफिसमा लडेका नै धेरै छन्, तर सफल फिल्म दिने नायकको लिस्टमा उनको नाम छुट्दैन। उनले लुट, लुट 2, कबड्डी, कबड्डी कबड्डी, झोले, पुरानो डुङ्गा, वडा नम्बर 6, वीर विक्रम जस्ता सफल फिल्म दिइसकेका छन्। नागबेली, कर्कस, फन्को, छड्के, लोफर, त्यान्द्रो, सम्बोधन, लालटिन जस्ता असफल फिल्म पनि उनको खातामा सूचीकृत छन्। उनले थुप्रै अन्तर्राष्ट्रिय पुरस्कार जितिसकेको सेतो सूर्य नामक फिल्ममा पनि काम गरेका थिए, जुन ओस्कर अवार्डको लागि नेपालको तर्फबाट समेत छनौट भएको थियो। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.